नमस्ते, आज म हजुरहरूको सामु एउटा कथा लिएर उपस्थित भएको छु। मैले वाचन गर्ने कथाको शीर्षक छ आँशुको अभिव्यक्ति। यस कथाका कथाकार हुनुहुन्छ केशव उपाध्याय।
अब म हजुरहरूको सामु कथा वाचन गर्न जाँदैछु। हजुरहरूले अन्त समयसम्म सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहुन्छ भन्ने धेरै आश राख्दै म कथा सुरु गर्दैछु है त। आज प्रकृति असाध्यै मनोरञ्जनात्मक र अनुकूल भएको महसुस गर्दैछ ऊ। बिहान 4 बजी सिर्र सिर्र चलेको हावाले अझ त्यसमा मिठास थपिदिएको छ। शान्तिपूर्ण वातावरण अनि चराचुरुङ्गीको सुमधुर आवाजले उसको अनुहारमा मुस्कान भरिदिएको छ। प्रकृतिको आवरण त प्रत्येक दिन एकै खालको हुन्थ्यो त्यहाँ, तर आज भने सायद उसको दृष्टि सूक्ष्म हुनाले एक अर्कै आनन्दको रङ्गशाला जस्तै देखेको छ। आनन्दलाई हृदयदेखि नै महसुस गर्दैछ। साँच्चै भन्ने हो भने ऊ हर दिन प्रकृतिसँग विलीन हुने गर्दथ्यो, तर आज उसले प्रकृतिलाई जति बढी खुसी भएको देखेको छ त्यति खुसी अगाडि कहिल्यै पनि देखेको थिएन। उसलाई प्रकृति खुसी भएको लागे पनि अदृश्य कारण चाहिँ भने आज ऊ अन्तरदेखि नै धेरै खुसी हुनाले उसको चारैतिर खुसीको वातावरण छाएको झैँ अनुभूति भएको हो। मानौ उसको मनको फुलबारीमा आज झलमल्ल घाम झुल्किएको छ। प्रकृतिलाई उसले एउटा नयाँ रङ्गमा रङ्गिएको देखेको छ अनि त्यही रङ्गको चमक उसको मुहारमा टल्किएको देखिन्छ। प्रकृतिमा रङ्गीचङ्गी नदेखोस् पनि कसरी, मुहारमा चमक नछाओस् पनि किन। जब मन असाध्यै खुसी हुन्छ त्यो बेला आँखा चिम्लिँदा पनि आफ्नो छेउछाउ सबैतिर खुसी नै खुसीको माहौल देखिन्छ। 15 फेब्रुअरी 2021 उसको जीवनको सबैभन्दा ठुलो खुसी र आनन्दको दिन बन्न जाँदैछ। उसको अनुहारमा एउटा अलग्गै विशेषताको हर्ष छर्लङ्गै देखिएको छ। बिहानी 5:50 झुल्किएका सूर्यदेवको लामो लामो सप्तरङ्गी किरणयुक्त पाउहरू घरको भित्ताको पुवाल छेडी उसको अनुहारमा ठोक्किँदा त्यो हर्षको मात्रामा अझ बढी उज्यालोपन थपिन्छ। ऊ पुरै रात जागेको थियो, तर उसको अनुहारमा प्रकाशको कुनै कमी थिएन, पूर्णिमाको जुन जस्तै। आयुष, त अझै सुतेको छैनस्? रातिको 2 बजिसक्यो, भोलि बिहानै विश्वनाथ चाराली जानु छ। अहिलेसम्म अनिदो बसेर त्यति लामो बाटो कसरी बाइक चलाएर जान्छस्? राति आयुषकी मम्मीले उसको कोठामा बत्तीको उज्यालो देखेर भित्रै कोठाबाट चिन्ता जताउँदै उसलाई सुत्नको लागि भनिन्। होइन मम्मी, म सुतिरहेको छु, तर निन्द्रा भने पटक्कै लागेको छैन, तपाईँ निदाउनुहोस्। ओछ्यानबाटै आयुषले जवाफ दियो। ऊ निदाओस् पनि कसरी, हजारौं कारण छन् उसँग अहिले ननिदाउनको लागि। उसको शरीर मात्र पलङमा लडेको थियो, उसको मन चाहिँ दिमागमा वर्षौंदेखि हुर्किएका अनि अहिले खुसीमा रमाइरहेका विभिन्न यादहरूमा अल्मलिन थालेको थियो। आँखाहरूले पनि विपनीमै केही रमाइला सपना बुन्दै थिए, गुराँसै गुराँस फुलेका सपना। असलमा ऊ एउटा अलग्गै दुनियाँमा हराएको थियो। मनभित्रै विगत र यथार्थमा ऊ डुलिरहेको थियो। बाहिर क्रमशः अँध्यारो हुँदै गए पनि उसको मनभित्र उज्यालो प्रकाश झन बढ्दै गएको थियो। विश्वनाथ चाराली जाने तर्खरमा आयुष बाथरुममा पसेर केही गुनगुनाउँदै हुन्छ। मम्मीले खाजा बनाउँछु खाएर जा भन्दा ऊ त्यहीँ पुगेर खाने इच्छा जताउँछ। ऊ मनमा नै सोच्न थाल्छ, आज मेरो जीवनको अत्यन्त महत्त्वपूर्ण र खुसीको दिन हो। वर्षौंभरि प्रतीक्षाको अन्त हुने दिन हो। फोन कलमा भएको अपुरा कुराहरू पुरा गर्ने दिन हो। क्यामेराको माध्यमबाट देखिएको मुहार आज आफ्नो आँखाले प्रत्यक्ष रूपमा हेर्ने दिन हो। पहिलो भेटमा आँखाहरूलाई रुवाउने दिन हो। खुसीको आँसु बगाउने दिन हो। खुसी र हर्षमा एक अर्कालाई अङ्गालो हाल्ने दिन हो। दुई निश्चल मन र पवित्र मायाको मिलन हुने दिन हो। दाजु बहिनीको भेट हुने दिन हो। हो, आज आयुष र उसकी प्यारी बहिनी सृजनाको भेट हुने पहिलो दिन हो। आयुषकी फुपू आमैकी कान्छी नातिनी हुन् सृजना, वर्तमान शान्तिपुर कोक्राझार निवासी। आयुष र सृजना दुवै परिवारको घर पहिला लखिमपुर जिल्लाको सियाचुली नामक एउटै ठाउँमा अवस्थित थियो। आयुष र सृजनाको जन्म पनि त्यही ठाउँमा भएको हो। आर्थिक रूपमा कमजोर हुनाले गर्दा आफन्तहरूबाट आफूमाथि भएको विभिन्न खालका झुटा आरोप, मानसिक यातना, अन्याय र अत्याचारको प्रहार सहन नसकेर आयुष 2 वर्षको हुँदा 1996 सनमा उसकी मम्मी पिता त्यो ठाउँ छोडेर लखिमपुर जिल्लाकै फुलबारी भन्ने ठाउँमा भएको पुरानो भेटीतिर सरेका हुन्, जुन आयुषको अहिले वर्तमान ठेगाना हो। ठिक उसै गरी आफन्तको क्रोध, हेला, मानसिक यातना तथा नाना थरीका बदनाम र अत्याचार सहन नसकेर सृजना 4 वर्षकी हुँदा सन् 2003मा उनको मम्मी पिताले पनि त्यो ठाउँ छोडेर कोक्राझार जिल्लातिर बसै सरेका हुन्। वास्तवमा त्यति बेला दुवै परिवारको आर्थिक स्थिति राम्रो नहुनाले गर्दा विशेष गरी आफन्तहरूबाट हेपिएका हुन्। दुवै परिवारले अहिले बसोबास गरिरहेको ठाउँमा पनि आर्थिक प्रगति त त्यति धेरै भएको छैन, तर पनि समाजमा शिर उठाएर हिँड्न सक्ने र समाजको भागीदारी बन्न सक्ने स्थिति रहेको छ। अहिले त्यहाँ न त कुनै आफन्तको कचकच सुन्नुपर्छ, न त अत्याचार नै सहनु परेको छ। आफ्नो खुसीमा आनन्दको साथ जीवन सुचारू रूपले अघि बढिरहेको छ उनीहरूको। सृजना सुदूर कोक्राझारदेखि विश्वनाथ जिल्ला अन्तर्गत गोलियामा सुसम्पन्न भएको असम नेपाली साहित्य सभाको 15औं त्रिवार्षिक महाधिवेशनमा अंशग्रहण गर्न भनेर आएकी थिइन्। महाधिवेशनको 2 दिने कार्यक्रम सकिएको भोलिपल्टै उनलाई लिन त्यहाँ आउनेछु भनेर आयुषले भनेका थिए। यादको च्यादर ओढ्दै ऊ बिहानको 7 बजे घरबाट निस्कियो। उसले चलाएको बाइक जति तेज रफ्तारमा अघि बढिरहेको थियो, त्योभन्दा कैयौँ गुणा तेज रफ्तारमा उसको मनभित्र सोचहरू परिवर्तन भइरहेका थिए। विभिन्न शब्दहरूले उसको दिमागभित्र अनेक प्रकारका वाक्यको संरचना गरिरहेको थियो। बहिनीलाई लिएर ती वाक्यहरूमा कतै उद्धार प्रकट भएको थियो भने कतै प्रश्न उब्जिएका थिए। पूर्ण विराम भने उसको सोचमा लागेको थिएन। उसको दिमाग एक्लै बोल्दै थियो, वास्तवमा मेरी बहिनी कस्ती होलिन्? मैले उनलाई सोचे जस्तै होलिन् कि केही भिन्नता छ? भिडियो कलमा मैले देखेको जस्तै जुनभन्दा उज्यालो, पानी झैँ चञ्चल मुहार के प्रत्यक्ष रूपमा पनि त्यस्तै छिन् त मेरी बहिनी? नौनी जस्तो नरम मन, चन्द्रमा छुने जस्तो उच्च प्रण, के यस्तै होलिन् त मेरी बहिनी? सधैँ फोनमा सुनेको कोयली जस्तै सुमधुर स्वर, बिहानी घामको किरणमा फुलेका थुङ्गा लहराए जस्तै उज्यालो हृदय, सागर जस्तो गम्भीर व्यक्तित्व, के यस्तै होलिन् त बहिनी? अनि उनले चाहिँ मेरो बारेमा के कस्तो सोचेकी होलिन्? यस्तै विभिन्न प्रश्नहरू, कुराहरू आफैलाई सोध्दै ऊ अघि बढ्दै गयो। सृजना विश्वनाथ जिल्ला अन्तर्गत पानी भण्डारमा रहनुहुने उनकै प्यारो मामा घरमा बसेकी थिइन्। दिउँसो लगभग 10:30 बजीतिर आयुष त्यहाँ पुग्यो। सृजनाको मामासँग उसको राम्रोसँग परिचय भयो। बातचित पनि निकै रसिला भए। आयुष र सृजनाको मामाको गोत्र एउटै हुनाले दाजुभाइको साइनो पनि गाँसियो। तर ऊ पुगेको करिब 45 मिनट हुन लाग्दा पनि सृजना बाहिर नआएकोमा उसलाई बहिनीप्रति रिस उठ्न थालिसकेको थियो। सृजनाको मामालाई उसले सोध्यो, बुनु कहाँ छिन्, आउँदिनन् त बाहिर? भित्रै होलिन्, आउँछिन् नि अहिले भनेर मामाले जवाब फर्काएपछि उसको रिस अझै बढ्दै गयो। तर त्यहाँ आफू रिसाएको देखाउन नमिल्ने हुनाले ऊ हाँस्दै मनमनै आफैप्रति प्रश्न गर्छ, भित्रै गएकी मान्छेलाई बाहिर आउन किन यति ढिलो होला? केही बेरमा उसकी बहिनी सृजना उसको सामु आएपछि उसको रिस सबै छिनमै हराउँछ। बहिनीलाई देख्ने साथ ऊ खुसीमा गदगद हुन्छ, आफैलाई सागरमाथा जस्तो उच्च ठान्दै गौरव महसुस गर्छ।
धेरै वर्षको पर्खाइपछि भेट भएका दाजु बहिनी भावुक हुँदै एकअर्कालाई अङ्गालो हाल्छन्। दुवैजना खुसीमा रमाउँछन्।
सृजना बहिनी घरमा आएकी हुनाले आयुष बहुतै खुसी छ। त्यस दिन बहिनीलाई घरमा छोडेर कतै जाने मन त थिएन उसको, तर एउटा सानो कामको लागि ऊ घरबाट बाहिरिएको थियो थोरै समयको लागि। दादाले मलाई एक्लै छोडेर कता जानुभयो भन्दै बहिनी रिसाउने त होइनन् भन्ने लागेको थियो उसलाई। त्यसपछि दाजु बहिनी सँगै बसेर धेरै गफगाफ गर्दै हाँसे रमाए। दाजु बहिनीको भेट भएको खुसियालीमा रमाउँदै दुवैले सेल्फी पनि लिए। हाँसेका, रोएका जस्ता, मुख फुलाएका, दाँत देखाएका, किचिक्क परेका यस्तै विभिन्न खालका तस्बिरहरू उनीहरूले दुवैको मोबाइलमा कैद गरे। आयुषको लागि त्यो पल उसको जिन्दगीको सबैभन्दा ठुलो खुसीमा गन्न सकिने एउटा न्यानो पल थियो। बहिनीले उनका पाउ उसलाई बोकाएर बसेकी थिइन्। आयुष मनमा नै धेरै खुसी भएको थियो, किनकि बहिनी सानै हुँदा काखमा लिन नपाए पनि अहिले उसले उनको पाउ त बोक्न पाएको छ। दाजु बहिनीको त्यो हाँस्ने, मस्किने, जिस्किने सिलसिला 3 दिनसम्म चलिरह्यो। सृजना आयुष घर आएको 4 दिन भयो। दाजु बहिनी दुवै धेमाजी जिल्ला अन्तर्गत सिलापथारमा रहनुहुने हजुरबुबा अथवा सृजनाको बुढा माउलीको अर्को घर जान भनी निस्किए। उनीहरू बाटोमा हाँस्दै बोल्दै गइरहेको बेला दाजु बहिनीको खुसी र माया देखेर निलो आकाशको सेता बादलहरूले पनि घामलाई छेकी छाया प्रदान गर्ने प्रयासमा यताउता दौडिरहेको थियो। हजुरबुबाको घरको वातावरणमा पनि हरियाली छाएको थियो। सृजना जीवनमा पहिलोपल्ट अनि आयुष तेस्रो पल्ट त्यहाँ गएका हुन्। भ्रमण सूची अनुसार उनीहरू भोलिपल्ट बिहानै अरुणाचल प्रदेशको लोअर सियाङ जिल्ला अन्तर्गत लिकाबालीमा अवस्थित मालिनी थान दर्शन गर्न भनी लागे। त्यो पनि दुवैको लागि प्रथम थियो। सृजनाले पहिला पनि मन्दिर दर्शन गर्ने गर्थिन्, तर आयुष चाहिँ मन्दिर गएर भगवानको प्रतिमा अगाडि हात जोडेर शिर झुकाएको यो लगायत दुईचोटि मात्र हो। आयुष 10 कक्षाबाट उत्तीर्ण भएको वर्ष 2010 सनमा मम्मीको साथमा ऊ पहिलो पटक मा पदुमुनि थान गएको थियो। आयुषलाई खासै यो मन्दिर धाउने, दर्शन गर्ने कुराहरू बिल्कुल रुचाउँदैन। ऊ त केवल बहिनीलाई साथ दिन मात्र गएको हो। मन्दिर गएर ढुङ्गामा दुध बगाउँदैमा, नरिवल फोड्दैमा, प्रतिमाको चरण छुँदै निहुरिँदैमा, पुजारी र मन्दिर परिचालना समितिलाई पैसा दान गर्दैमा केही फल पाइन्छ जस्तो उसलाई लाग्दैन। ऊ भाग्य र कहिल्यै नदेखिने भगवानप्रति होइन, आफू र आफ्नो कर्ममा आशा, आस्था अनि विश्वास राख्ने मान्छे हो। तर अरूको आस्था र धार्मिक अनुभूतिको पनि सम्मान गर्छ। आफ्नो विचारधारा बलपूर्वक अरूमाथि थप्ने उसको चलन छैन। मालिनी थानको दर्शनपछि उनीहरू रुक्मिणी मन्दिर पुगे। मालिनी थानबाट अलिकति माथिसम्म उकालो चढेर जाँदा रुक्मिणी मन्दिर पुगिन्छ। पक्काको त्यो उकालो सिँढी चढेर जाँदा भएको रमाइलो आयुषले कहिल्यै भुल्न सक्दैन। बहिनीसँगको हाँसी मजाक र सँगै डुल्दाखेरिका ती सुनौला पलहरू सधैँको लागि आयुषको मानस पटलमा स्मृति बनेर गाडिएको छ, कहिल्यै नमेटिने गरी। त्यहाँ घुम्दाका ती रङ्गीन पलहरू उनीहरूले तस्बिरको रूपमा मोबाइलमा कैद गरेका थिए। साथै त्यसमध्ये केही पलहरू भिडियोको रूपमा सामाजिक सञ्जालमा पनि साझा गरेका थिए। सबै आनन्दका पलहरू क्यामेराले खिचेर मोबाइलमा राख्न नसके पनि उनीहरूको आँखाले चाहिँ हरेक पलको सुन्दर छवि खिचेर आफ्नो आफ्नो हृदयमा सम्हालेर राखेका छन्। संसारकै सबैभन्दा सुरक्षित ठाउँमा लुकाएर राखेका छन् ती अनमोल रत्नहरू, कहिल्यै डिलिट नहुने ठाउँमा। सिलापथारबाट फर्किएर आउँदा आयुष र सृजना लखिमपुर जिल्ला अन्तर्गत सियाजुली बोकानालामा रहनुहुने तारा दिदी घर पसे। उनीहरू त्यहाँ जाने कुराको खबर पाएपछि अरुणाचलबाट भिनाजुले पनि एक दिनको छुट्टी लिएर भेट गर्न भनी आएका हुन्छन्। त्यहाँ पनि दाजु बहिनीको
हाँसी मजाक निरन्तर चलिरह्यो। भिनाजुको भतिजा एकजनाले आयुषको बिहेको बारेमा एउटा प्रश्न गर्नाले त्यहाँ हाँसी मात्र गुन्जिरहेको थियो। आयुष, तिम्रो बिहे भएको कति भयो? आयुषले उत्तर दिने अगाडि नै दादाले बिहे गर्नुभएको निकै भयो नि भन्दै सृजनाले आयुषको अनुहारतिर हेर्दै मुसुक्क हाँस्थिन्। बहिनीको कुरालाई व्यङ्ग्यात्मक रूप दिन आयुषले पनि सहमति जनाउँदै, अँ हौ, छोरो त 2 वर्षको हुन आँटिसक्यो। यति भनिसक्ने बित्तिकै दाजु बहिनीले हाँसो रोक्न नसकेर गलल्ल हाँसे। वास्तवमा उसले बिहे गरेको छैन भन्दै साथीलाई पछि जनायो। रातिको 11:30 बजेसम्म त्यहाँ हाँसी मजाकको ध्वनि मात्र सुनिएको थियो। दाजु बहिनीको मनमा ती रमाइला क्षणहरू स्मृति बनेर बसेका छन्। भोलिपल्ट दाजु बहिनीको बिछोड हुने समय नजदिक आयो। आयुषको मन भित्रभित्रै खुम्चिएर आउन थाल्यो। आयुषले सियाजुली माझगाउँमा रहनुहुने अधिकारी काकाको हातमा बहिनीलाई सुम्पिएर घर फर्कन लाग्दा बहिनीको आँखाबाट झरेको आँसु देख्दा ऊ पनि बहुत दुखी भयो। ज्वालामुखी विस्फोटनबाट निस्केको लाभाले पोले झैँ भएको थियो उसको मुटु। ऊ सोच्दै थियो, भेट भएको कति दिन न हुँदैछ, यति छिट्टै छुट्टिनु नपरेको भए पनि त हुन्थ्यो। बहिनीलाई सुमसुम्याउँदै सम्हाल्ने प्रयास गर्दै भन्छ, नरौ न, 2 दिन त हो, त्यसपछि फेरि भेट भइहाल्छ नि। बहिनीलाई सम्झाउँदा ऊ पनि रुँदै थियो, तर उसको आँसु नझर्ने हुनाले कसैले देखेन। अचानकको चोट खुकुरीले जान्दैन। बहिनी बिना उसको मन घरमा रमाएको थिएन। रमाओस् पनि कसरी, वर्षौंपछि भेटेको बहिनीलाई छोडेर आएको छ ऊ। दाजु बहिनीमा यति धेरै माया थियो, याद आउनु त स्वाभाविक हो। छिनछिनमै बहिनीलाई फोन र मेसेज गर्ने गर्थ्यो ऊ। बेला बेलामा ऊ आफ्नो विचार अर्कोतिर घुमाएर सोचलाई वास्तविक रूप दिँदै हुन्छ। यसै पनि अब 2-4 दिनपछि बहिनी घर फर्किनेछिन्, अनि मेरो के हुन्छ? बहिनी घरमा पुगेपछि अहिलेको जस्तै मसँग बात गर्न मौका नमिल्न पनि सक्छ, समय पनि नहोला। अहिल्यै बहिनी बिना मेरो यो हालत भयो भने त्यतिखेर के होला? यस्तै कुराहरू सोच्दै ऊ आफैमा स्वयं राख्ने प्रयास गर्छ। तर दाजु बहिनीमा यति धेरै माया थियो कि उसको त्यो स्वयं टुटेर कहिलेदेखि बहिनीसँग फोनमा बोलिरहेको हुन्थ्यो उसलाई थाहा हुँदैन। बहिनी सियाजुलीबाट फर्किने अगाडि नै आयुषको बाइक एक्सिडेन्ट हुन्छ। उसको पाउ र हातमा चोट लागेको थियो। पाउमा लागेको चोट अलिक गहिरो थियो। उसको एक्सिडेन्ट भएको खबर बहिनीलाई सुनाउन मन थिएन। एक त बहिनीलाई नराम्रो लाग्छ भनेर, अनि अर्को ठूलो कारण पनि थियो नसुनाउने। बहिनीलाई नसुनाउँदा पनि फेरि पछि आएर उसलाई त्यो हालतमा देख्दा रुने र रिसाउने कार्यक्रम अझ बढ्न सक्छ भन्ने सोचेर अन्तिममा उसले त्यो घटनाको बारेमा बहिनीलाई सुनायो। खबर सुन्ने साथै बहिनीको आँखाबाट आँसु झरेको देख्दा ऊ आफै पनि सँगै रुने कि बहिनीलाई नरौ भन्ने केही सोच्न सकेको थिएन उसले। नरौ न, चोट त्यति ठुलो छैन, दुखेको पनि छैन, अनि यहाँ हेर त म हाँसिरहेको छु। तिमी किन रुन्छौ बुनु, नरौ। चोट गहिरो भए पनि बहिनीलाई सम्झाउँदै उसले भन्यो, तपाईँको त्यो हालत देख्दा मलाई रुन मन लाग्यो, कस्तो नराम्रो लाग्यो। तपाईँ किन दर्द लुकाएर हाँस्नुहुन्छ दादा? त्यत्रो ठुलो चोट लागेको छ अनि मलाई चाहिँ केही भएको छैन भन्नुहुन्छ, किन? मलाई त अहिले तपाईँ भए ठाउँमा आउन मन लाग्यो, तर के गर्नु, आउन सक्दिन। कहिले उज्यालो हुन्छ र म जान पाउँछु जस्तै भएको छ। आँखाबाट तप तपी आँसु चुहाउँदै सृजनाले भनिन्। दाजु बहिनीको बीचमा बातचित निकै बेरसम्म चलिरह्यो। फोन राखेपछि अनायासै त्यो घटनाको खबर बहिनीलाई सुनाएर दुःख दिएको जस्तो महसुस भयो उसलाई। खबर सुन्ने साथै बहिनीको बोली रुन्चे भएको सुन्दा उसको मन धेरै रोएको थियो। सृजना फेरि आइन्। आयुषको आँखाका आँसुहरू खुसीमा रमाउँदै नाच्न थाले। त्यो खुसीको आँसुको सहारामा आँखाका नानी अझ चम्किला तारा झैँ टल्किएका थिए। सृजनालाई लिएर सियाजुलीबाट अधिकारी काकाको छोरा अर्जुन भाइ आएका थिए। भोलिपल्ट साथमै लिएर जानलाई सियाजुलीबाट अधिकारी काका सृजनालाई पुर्याउन कोक्राझार जाने निर्णय भएको हुनाले सृजना आउने बित्तिकै सर्वप्रथम आयुषको चोटको बारेमा विभिन्न कुराहरू सोध्छिन्। उनलाई धेरै नरमाइलो लागेको थियो। आयुष र सृजना त्यो दिन पनि धेरै रमाएका थिए। हाँस्ने, रुने, जिस्किने, फोटो खिच्ने इत्यादि इत्यादि। मलाई तपाईसँग छुटिएर टाढा जानै मन लागेको छैन। अब फेरि हाम्रो भेट कहिले हुन्छ दादा? दादा, तपाईँ मलाई भेट्न हाम्रो घर छिट्टै आउनुहुन्छ नि? छिट्टै आउनु ल दादा, आउनुहुन्छ नि होइन? कुराको सिलसिलामा आयुषको अनुहारतिर हेर्दै रुन्चे स्वरमा सृजनाले सोधिन्। ऊ एकछिन केही बोलेन। उसलाई पनि यति छिट्टै बहिनीसँग छुट्टिन मन थिएन। बहिनी यति छिट्टै घर नफर्किदिए हुन्थ्यो जस्तो लाग्छ उसलाई। भन्नु न, कहिले आउनुहुन्छ हाम्रो घर? सृजनाले फेरि सोधिन्। उसले सकेसम्म चाँडै नै जाने प्रयास गर्छु भनेर कुरा दियो बहिनीलाई। तर डराउँदै थियो ऊ। केवल कुरा दिँदैमा जान कहाँ सक्छ होला र ऊ। फेरि कुरा दिइसकेपछि गएन भने पनि बहिनीले के भन्छिन्? अहिले उसको विभिन्न असुविधा छ। जाउँ भन्दैमा फुत्त निस्केर कतै डुल्न घुम्न जाने स्थितिमा पनि छैन। ऊ यस्तै कुराहरू सोच्नमा अल्मलिन थाल्यो। पहिलो भेटको उपहार स्वरूप बहिनीलाई दिन आयुषले एउटा घडी किनेको थियो। बहिनी सियाजुलीबाट आएको दिन त्यो साँझ उसले बहिनीको हातमा घडी लगाइदियो। उपहार दिँदै ऊ धेरै खुसी महसुस गर्दै थियो, तर अर्कोतिर ऊ दुखी पनि हुँदै थियो। सायद ऊ आर्थिक रूपमा सम्पन्न थियो भने त्योभन्दा राम्रो उपहार प्यारी बहिनीलाई दिन सक्थ्यो होला भन्दै मनमा नै दुःख मान्यो। त्यो कुरा बहिनीको सामु प्रकाश गर्न नसके पनि उसको मनमा धेरै नरमाइलो लाग्यो। उसले त्यही बेला मनमै ठानिसकेको थियो कि अति चाँडै ऊ पनि आर्थिक रूपमा सम्पन्न बन्छ अनि उसकी प्यारी बहिनीलाई राम्रो र महँगो उपहार दिन्छ। उसले दिएको उपहार बहिनीलाई मन पर्यो कि परेन, राम्रो लाग्यो कि लागेन त्यो कुराको उसलाई थाहा भएन। तर अवश्य एक दिन बहिनीको मनले चाहेको अनि उनको फेभरेट वस्तु उपहार दिन्छ भनी सोचिरहेको थियो। आयुष र सृजना केही दिन अघिसम्म एकअर्कालाई सोध्ने गर्दथे, हाम्रो भेट कहिले हुन्छ होला, हामीले एकअर्कालाई कहिले देख्ने होला। तर अहिले उनीहरूको भेट भइवरी दाजु बहिनीको छुट्टिने समय आएको छ। यति चाँडै छुट्टिनुपर्छ भनेर दुवैले सपनामा पनि सोचेका थिएनन्। बिहानको समयमा सृजना घर फर्किने भन्दै सबैसँग बिदा माग्दै थिइन्। बहिनीले आँखाका आँसु लुकाएर हाँसेरै देखाए पनि उनको हृदयभित्र के बितिरहेको छ आयुषलाई बुझ्न बाँकी रहेन। आयुषको पनि हालत एउटै थियो। ऊ बाहिर हाँसेको भए पनि बहिनीलाई बिदा गर्दा उसको मन साह्रै रोएको थियो। बहिनीसँग टाढा भएर छुटिएर बस्न उसलाई पिटिक्कै मन थिएन। बहिनीलाई सधैँको लागि आफ्नै घरमा राख्छु, जान दिन्न भन्न मन लागेको थियो उसलाई, तर चाहेर पनि भन्न सक्दैन थियो ऊ। भावनामा मात्रै डुबेर कहाँ हुन्छ र वास्तविकता के हो त्यो पनि उसलाई राम्रोसँग थाहा थियो। उसले बहिनीलाई औधी माया गरे पनि, बहिनीले पनि उसलाई धेरै माया दिए पनि त्यस्तो भन्ने अधिकार चाहिँ उसँग छैन। मातापिताको न्यानो काख छुटाएर, दाजुभाइ दिदीबहिनीको माया र स्नेह टुटाएर सृजनालाई उसको घरमा राख्ने अधिकार उसलाई कसले दिएको छ र? कसैले अधिकार दिए पनि उसले यस्तो गर्नु उचित हुन्छ र? उचित अनुचित त परै जाओस्, उसले यस्तो सोच्नु नै गलत हुनेछ। त्यसैले उसले बहिनीलाई त्यो कुरा चाहेर पनि भन्ने आँट गरेन। आँट गरोस् पनि कसरी? सृजनासँग उसको परिचय भएको कति नै वर्ष भएको छ र? आजभन्दा करिब 5 वर्ष अगाडि सायद 2013 सनदेखि सृजनासँग परिचय भएर ऊ बोल्दै आएको हो।
त्योभन्दा पहिला सिर्फ उसले सुनेको मात्र थियो सृजना नामकी एउटी सानी बहिनी छिन् भनेर। उसले राम्ररी पनि चिनेको थिएन बहिनीले जस्तै। आयुषलाई पुराना कुराहरू अहिले याद आउँदा तितो लाग्छ। पहिला पहिला सृजनाप्रति उसलाई खासै गुरुत्व थिएन। बडीबाकी छोरी होलिन्, बहिनी नै पर्लिन् भन्ने लाग्थ्यो उसलाई। बहिनीसँग फोनमा बोलचाल त गर्दथ्यो, तर खासै लगाउ थिएन, घनिष्ठता पनि थिएन। समय बित्दै गयो, फोनमा दाजु बहिनीको बोलचाल पनि बढ्दै गयो। समयको साथसाथ सृजनाप्रति आयुषको धारणा बदलिँदै गयो। दाजु बहिनीको बीचमा घनिष्ठता पनि बढ्दै गयो। बहिनीसँग बोल्दै जाँदा उसलाई अलग्गै महसुस हुन थाल्यो। बहिनीलाई राम्ररी चिन्न थाल्यो, बुझ्न थाल्यो। बहिनीको मायामा ऊ रमाउन पनि थाल्यो। आत्मीय अरू बहिनीहरूको भन्दा सृजना बहिनीको मायामा केही विशेषता पाएको जस्तो लाग्दथ्यो उसलाई। बहिनीको मायामा उसले आफ्नोपनको अस्तित्व भेटेको थियो। दिनहुँ उसको मनमा बहिनीप्रति माया क्रमशः बढ्दै गएको थियो, तर ऊ देखाउन चाहँदैन। बहिनी आएपछि उसको आफ्नो मनले ठानिसकेको थियो, दिमागले सोचिसकेको थियो, वर्षौंदेखि खोजेको बहिनी आज उसको सामु छिन् भनेर। सृजना बहिनी नै हुन् उसकी आफ्नी बहिनी, जसको माया पाउन वर्षौंदेखि तडपिएको थियो ऊ। तर उसले आफ्नो मनको त्यो कुराहरू बहिनीलाई खोलेर भन्न सकेन, मनमै दबाएर राख्यो। बहिनीलाई बिदाई दिएर भावुक हुँदै ऊ आफ्नो कोठाभित्र छिर्यो। उसको मुटुमा कसैले किलो ठोके जस्तै भएको थियो। अनुहारमा औँसीको रात झैँ अन्धकार छाएको थियो। बहिनीलाई लिन जाने दिन हाँसिरहेका ती रुख बिरुवाहरूले अहिले उसलाई हेर्दै डाको छोडेर रोए जस्तै देख्छ। त्यो दिन चिरिबिरी गर्ने चरीहरू पनि आज चुप्प लागि छक्क पर्दै उसलाई निहाल्दैछन्। सूर्यको किरणमा पनि उसले सप्तरङ्गी देखेको छैन आज। उसको मुखमण्डलमा पनि सूर्यको प्रकाशले उज्यालो पोख्न सकेको छैन। उसको मनभित्रको घाम अस्ताएपछि बाहिर झुल्किएको घामले कहाँ प्रकाश छर्न सक्छ र? हिजोसम्म हाँसिरहेका त्यही आँखा आज रसिला देखिएको छ। उसको आँखाभन्दा हृदय बढी रोएको छ। सृजना लखिमपुरबाट राति 10:45 बजेको रेलमा घरतर्फ लागिन्। अरू दिन बहिनीको अगाडि आँसु लुकाएर हाँस्दै बोल्ने मान्छे बहिनीले रेलमा चढेपछि भिडियो कल गर्दा आँसु लुकाउन सकेन उसले। लुकाउने ठाउँमा आँसु थप्दा थप्दै पात्र भरिएर छचल्किँदै बाहिर निस्कन्छ। भरिएको गाग्रीमा पानी थप्दा पोखिहाल्छ नि। आयुषको आँखामा आँसु देखेर बहिनीले उसलाई भन्छिन्, कहिल्यै रुन्न, मेरो आँखामा आँसु नै छैन भन्ने मान्छे आज किन रुनु भएको? उसले हाँस्ने प्रयास गर्दै भन्यो, म कहाँ रोएको छु र बुनु, यो त आँखा बिजाएर निस्किएको पानी पो त हो। उसले दर्द लुकाउने प्रयास गरे पनि बहिनीलाई बुझ्न धेरै समय लागेन। अरू दिन बहिनी रुँदा ऊ सम्झाउने बुझाउने गर्दथ्यो, तर अहिले उल्टो हुँदैछ। तपाईँ नरुनु न दादा, मैले छोडेर आएँ भनेर रुनु भएको हो, नरुनु ल, हाम्रो भेट फेरि होइहाल्छ नि, म फेरि आइहाल्छु नि। बहिनीले सानो बालकलाई फुस्लाए झैँ आयुषलाई सम्झाउने कोसिस गरिन्। बहिनीसँग बिछोडको दुःख अनि उनलाई रेल स्टेसनसम्म पनि पुर्याउन जान नपाउँदाको पीडाले उसलाई सताएको थियो। पाउमा लागेको चोट र हृदयको पीडामा डुबेर रातभरि उसको आँखामा निन्द्रा थिएन। सप्ताह दिन पार भयो सृजनाले आयुषसँग बिदा मागेको। बहिनी घर फर्किएपछि सुरु सुरुमा उसलाई दिन कटाउन अलिक गाह्रो परेको थियो। बहिनीसँगको छोटो पलहरूले बार बार उसलाई सताइरहन्थ्यो, तर अहिले ऊ धेरै खुसी हुन थालेको छ। बहिनी घर गए पनि उनीहरू सधैँ फोनमा बोल्ने, मेसेज गर्ने गर्दछन्। चाहेको हर कुनै समयमा बहिनीसँग बोल्न पाउँछ। उसको अनुहारमा फेरि उज्यालोपनको आगमन देखिन्छ। रात पनि उज्यालो झैँ लाग्छ उसलाई, मानौ उसको जीवन नै परिवर्तन भएको छ। अर्कै एक नौलो दुनियाँमा ऊ हराउने गर्छ। एक नयाँ जीवन पाए जस्तो महसुस हुन्छ। अहिले उसको आँखाबाट झर्दै गरेका ती आँसुको थोपाहरूमा खुसीका रङ्गहरू रमाएको देखिन्छ। उसको मन वैशाखी जस्तै भएको छ। उसको शरीरको कण कण कोशिकाहरूमा हरियाली छाएको छ, मनमा उमङ्ग छाएको छ, तनमा खुसी झल्किएको छ। मरुभूमिमा वर्षातको आगमन भएको छ। ऊ खुसी हुनुको कारण नै सृजना हुन्। ऊ सृजनालाई करिब 2 वर्ष अघि 2018 सनबाट बहिनी जस्तै मान्न थालिसकेको थियो। मनमा नै ऊ बहिनीलाई औधी माया गर्थ्यो। अहिले उसले सृजनालाई आफ्नै बहिनी जस्तै होइन, आफ्नी बहिनी ठानेको छ। मेरी बहिनी भन्छ। बहिनीप्रतिको उसको माया पनि हजारौँ गुणा बढेको छ। दिदी बहिनीको माया नपाएर तडपिएको बेलामा सृजना बहिनीको माया पाउँदा ऊ धेरै खुसी भएको छ। उसको आफ्नै दिदी बहिनी नहुनाले गर्दा उसलाई दुःख लाग्ने गर्दथ्यो। अरूको दाजु बहिनीको माया देख्दा उसलाई आरिस पनि लाग्थ्यो। अहिले बहिनी पाएकोमा ऊ धेरै खुसी छ। भगवान विश्वासी नभए पनि सृजनालाई आफ्नी बहिनीको रूपमा पाउने अगाडि ऊ सोच्ने गर्दथ्यो, यदि साँच्चै नै यस दुनियाँमा भगवान छन् भने उसलाई एउटी बहिनी मिलाइदिनु भनी मनमा नै प्रार्थना पनि गर्दथ्यो। तर त्यो त उसको मनको एउटा धारणा र सोच मात्र हो। वास्तवमा माग्दैमा कहाँ यसरी बहिनी पाइन्छ र भन्दै ऊ आफ्नो मन बुझाउने गर्दथ्यो। तर अहिले वास्तवमा यो संसारमा भगवान पनि हुँदा रहेछन् जस्तै लाग्छ उसलाई। भगवानले उसको मनको कुरा पक्कै पनि सुनेका रहेछन् जस्तो लाग्छ उसलाई। बहिनीको माया पाएर भगवानमा आस्था र आशा नराख्ने उसको मन पनि अचेल परिवर्तन भएको जस्तो देखिन्छ। हिँड्दै गर्दा ठेस लाग्ने ढुङ्गालाई पनि टिपेर ढोग्न मन लाग्छ उसलाई। सृजनालाई उसले औधी माया गरे पनि तर उनीप्रति मनमा सोचेका यी सबै कुराहरू उनलाई सुनाउन आँट गरेको थिएन। अरूको बहिनीलाई आफ्नी बहिनी भन्ने हिम्मत जुटाओस् पनि कसरी, फेरि अर्को पटक बहिनी गुमाउने डर लागिरहेको थियो उसको मनमा, जो ऊ बिल्कुल चाहँदैन। बल्ल तल्ल पाएको बहिनीलाई फेरि गुमाउन चाहँदैन ऊ। पटक पटक आत्मीय बहिनीहरूबाट चोट पाएको हुनाले ऊ अरू कसैलाई मनमा नै आफ्नी बहिनी माने पनि उसको सामु मनको गाँठो फुकाउने साहस ऊमा थिएन। उसको आत्मीय बहिनी एकजनालाई उसले आफूलाई भन्दा बढी माया गर्दा आफ्नो सोच्दा त्यो बहिनीबाट पाएको चोट अनि उनले सुनाएका कठोर वचनहरू अझै आलै छन् उसको मनमा। अनि कसरी उसको मनको कुराहरू सृजनालाई सुनाउन हिम्मत जुटाओस्। यस्तै विभिन्न थरीका कारणहरूले उसलाई पहिला पहिला पनि बहुतै सताउने गर्दथ्यो। उसलाई लाग्थ्यो उसको पनि एउटी बहिनी हुनु हो भने अरूको बहिनीलाई आफ्नी बहिनी भनिरहनु पर्ने थिएन, अरूको मन पनि दुखाउनु पर्ने थिएन, कसैको कठोर वचन पनि सुन्नु पर्ने थिएन। त्यसैले मम्मी पिताको अगाडि अनाथ आश्रमबाट बहिनी एउटी अङ्गीकरण गर्ने इच्छा पनि सुनाएको थियो। तर मम्मी पिताले उसको त्यो कुरामा साथ दिएनन्।
आयुषले एक दिन हिम्मत जुटाएर उसका मनका सबै कुरा मेसेज मार्फत सृजनालाई सुनायो, किनकि उसलाई सृजनाप्रति विश्वास भइसकेको थियो बहिनीले आघात दिन्नन् भनेर। उसले बहिनीको मायामा आफ्नोपन झल्किएको देखेको थियो अनि आँखामा विश्वास। बहिनीसँग भेट भएपछि उसले छेउबाट उनलाई राम्ररी बुझ्न चिन्न मौका पाएको थियो। बहिनीको माया निश्चल छ, उनको मायामा कुनै पनि छलकपट छैन भनेर अनुभूति हुन थालेको थियो उसको मनमा। बहिनीको मायामा उसको विश्वास जन्मेको थियो। सृजनाको रिप्लाई आएपछि उसलाई असाध्यै खुसी लाग्यो। उसले बहिनीप्रति सोचेका सबै कुरा सही साबित भए। उसले बहिनीलाई जस्तो सोचेको थियो बहिनीले पनि उसलाई उस्तै सोचेकी रहेछिन् भनेर उनको मेसेज मार्फत थाहा पाएपछि उसका आँखाहरूले खुसीमा हाँस्दा हाँस्दै
आँसु झार्न थाले। नेपाली साहित्य सभाको अधिवेशनमा आउनु त उनको केवल बहाना मात्रै रहेछ। विशेष गरी सृजना केवल आयुषलाई भेट्ने प्रमुख उद्देश्य लिएर नै आएकी रहेछन् भन्ने कुरा उसले थाहा पाएपछि उसको मन हर्षले आकाशमा उड्न लागेको थियो। उसले बहिनीलाई जति माया गर्थ्यो त्योभन्दा धेरै माया उनले पनि गर्दिरहेछिन् भनेर बहिनीबाट सुन्न पाउँदा ऊ आफैलाई भाग्यमानी ठान्छ। आफैलाई भाग्यमानी नठान्ने त कुनै कारण नै थिएन उसँग। यति धेरै माया गर्ने प्यारी बहिनी पाएको छ जब। हर कसैले आफ्नो भाग्यमा कहाँ यति धेरै माया गर्ने प्यारी बहिनी पाउँछन् त। उसले अनाथ आश्रमबाट बहिनी अङ्गीकरण गर्ने कुरामा धन्न मम्मी पिताले साथ दिनु भएनछ, नत्र यति धेरै माया गर्ने प्यारी बहिनीको माया पाउनबाट सायद ऊ वञ्चित हुने थियो भन्दै मनमा नै ऊ मम्मी पिताको चरण स्पर्श गर्दै धेरै धेरै धन्यवाद दिन थाल्छ। आयुषलाई अनुभूति हुन थाल्यो, ऊ केवल 4-5 सालको हुँदा मात्र 9 महिनाको उमेरमै उसलाई छाडेर बहुत टाढा गएकी रेखा बहिनी अहिले सायद सृजना बहिनीको रूपमा उसको सामु फर्किआएकी हुन्। नत्र किन चाहिँ उसलाई यति धेरै माया दिन्थिन्? उनी त आफ्नै दाजुको माया, स्नेह र साथमा हुर्केकी हुन्, दिदीभाइको मायामा रमाएकी हुन्। उनलाई दाजुभाइको मायाको खाँचो पनि थिएन, अनि किन उसलाई यति धेरै माया दिएकी हुन् त? आयुषको मनमा यस्तै नाना थरी कुरा खेल्न थाले। आयुषले अझै भुल्न सकेको छैन रेखा बहिनीले उसलाई छोडेर गएको त्यो कालो दिनको कुरा। उसको उमेर सानै हुँदाको घटना भए पनि उसलाई त्यो दिनको सबै कुरा राम्ररी याद छ। उसको आँखा अगाडि त्यो दृश्यहरू अझै पनि झलझली देखिरहेको छ। रेखा बहिनीलाई सद्गति गर्न लिएर जाँदा ऊ पनि पछि पछि दौडिँदै गएको थियो। बहिनीलाई 6-7 जनाले घेर्दै लगेको देख्दा उसले रुँदै भन्यो, नाइ मेरी बुनुलाई नलानु न, नाइ मेरी बुनुलाई म लान दिदिन। बिचारा 4-5 सालको आयुषलाई कहाँ थाहा थियो र? उनीहरूले त उसकी बहिनीलाई केवल सद्गतिको लागि मात्र लगेका हुन् भनेर। निष्ठुरी दैवले पहिले नै उसकी बहिनीलाई लगिसकेको थियो ऊबाट धेरै टाढा। बहिनी भनेको के हो त्यो राम्ररी बुझ्न नपाउँदै निष्ठुर नियतिले ऊबाट बहिनी खोसिसकेको थियो। ए केटा, राम्रो मान्छे रुनु हुँदैन त। तेरी बुनु अहिले गए पनि पछि ठुली भएर तँलाई भेट्न आइहाल्छ नि। अहिले हामी उसलाई राम्रो मान्छेको घरमा राखेर आउँछौँ। सानो मान्छे सँगै गयो भने तेरी बुनु रिसाएर आउँदिनन् नि फेरि। जान हुँदैन, घर जा, बुनु पछि ठुली भएर आउँछे। ऊ रुँदै बहिनीको पछि लागेको देखेर आयुषको पिताको मामाले उसलाई भनेका एक एक शब्द उसको कानमा अझै गुन्जिरहेका छन्। बिचारा आयुषलाई त्यति बेला कहाँ थाहा थियो र? त्यो त केवल उसलाई फुस्ल्याउँदै घर फर्काउनको निम्ति बोलेका बनावटी केही झुटा संलापहरू मात्र हुन् भनेर। उसको सानो हृदयले उनीहरूको त्यो छल कपट कसरी बुझ्न सक्छ र? उसले त्यति बेला ती सबै कुराहरू साँचो मानेको थियो। ऊ सानो हुँदै त्यो घटना घटेको भए पनि त्यतिखेर उसले सुनेका हर शब्द अनि देखेको प्रत्येक दृश्यहरू उसको मानसपटलमा गाडिएका हुन्, कहिल्यै नभुल्ने गरी। सायद दाजुबहिनीको माया, स्नेह र सम्बन्ध नै यस्तो होला, एक आपसमा मन, मुटु अनि आत्मा जोडिएको। आयुषले अतीतका घटना र कुराहरूलाई रोमन्थन गर्दै वर्तमानसँग जोड्न थाल्छ। रेखा बहिनी खस्दा हजुरबाले भनेका ती बनावटी झुटा संलापहरू अहिले साँचो भए जस्तो लाग्दैछ उसलाई। सानैमा छाडेर गएकी बहिनी साँच्चै नै अहिले ठुली भएर उसलाई भेट्न आएकी हुन् जस्तो लाग्यो। हजुरबाले भने जसरी नै ती सबै कुराहरू वास्तवमा मिलेको देख्दा ऊ अचम्भित भएको छ। ऊप्रति सृजना बहिनीको माया देख्दा ऊ सपनामा छ कि विपनीमा आफैलाई ठम्याउन नसक्ने हुन्छ। सानीमा गएकी बहिनी ठुली भएर उसको जीवनमा फेरि फर्किएर आएकी छिन्। उनको नाउँ, ठाउँ, थरी सबै अलग भए पनि उनीहरूको बीचमा आफ्नोपन छ, औधी माया छ। दुवैले एकअर्कालाई आफ्नो दाजु बहिनी मान्दछन्। पवित्र गङ्गा जस्तो दाजु बहिनीको त्यो मायामा नाउँ, ठाउँ, थरी अथवा अरू कुनै कारणले दरार ल्याउन सक्दैन। संसारको सबैभन्दा ठुलो शक्तिले पनि उनीहरूको त्यो मायालाई छुट्याउन सक्दैन। दुवैले एकअर्कालाई जन्मौ जन्मौको लागि दाजु बहिनी मानेका छन् अनि एकअर्काको राम्रो साथी बन्ने बाचा पनि गरेका छन्। मनका सबै कुरा साझा गर्न सकिने साथी। त्यसैले अचेल आयुषको मनमा खुसीका लड्डुहरू फुटिरहेका छन्। अनुहारमा हर्षको लहर छाएको छ। जीवनको सबैभन्दा ठुलो सपना पुरा भएको छ उसको। सृजनालाई आफ्नी बहिनीको रूपमा पाएर ऊ खुसीमा नाच्न थालेको छ। बहिनी बनेर उसलाई साथ र माया दिन आएकोमा ऊ सृजनाप्रति सधैँको लागि ऋणी हुनेछ। बहिनीलाई ऊ धेरै धेरै धन्यवाद दिन चाहन्छ। उनकै कारण अचेल ऊ आफूलाई संसारकै सबैभन्दा धनी मान्छे ठान्छ, मायाको धनी। खोलो सुसाए जस्तो उसको जिन्दगी अहिले रसाउन थालेको छ। माटोले लिपेको घरको भित्तामा टाँसिएर सुक्न लागेका उसका ती खस्रा सपनाहरू अहिले फक्रिँदै चिल्लो हुन थालेका छन्। मात्र एक दिन बहिनीसँग बोल्न नपाउँदा उसको मन पानी नपाएर सुक्न लागेको बिरुवा जस्तै हुन्छ। बहिनीको एउटा मेसेज आउने साथ उसको मन प्रफुल्लित हुन्छ। बहिनीको बारेमा उसले आफ्नो प्रिय साथी हरिलाई पनि सुनाएको थियो। यसपालिको तिहारमा म पनि मेरी आफ्नी बहिनीको हातबाट टीका लगाउने छु भन्दै रमाएको थियो। बहिनीको पुनः जन्म भएको जस्तै लाग्छ उसलाई। उसको खुसीको कुनै सिमाना छैन। ऊ आफैलाई सोध्ने गर्छ, आयुष, अब तेरी बहिनीको नाम के राख्ने? बहिनीलाई पनि उसले सोध्यो, बुनु, म तिम्रो लागि एउटा अलग्गै नाम राख्छु है मायाले बोलाउन। तिमीलाई कस्तो नाम मनपर्छ? सृजनाले भनिन्, नाम त तपाईँले राख्ने हो नि दादा, अनि म कसरी भनौँ? तपाईँले मेरो जे नाम राखे पनि मलाई मनपर्छ, तर अरूले बोलाउने नाम नराख्नु है दादा, तपाईँ आफै रोजेर छुट्टै नाम दिनु। अहिले ऊ बहिनीलाई मायाले लड्डु भनेर बोलाउने गर्छ। आयुष कहिले यथार्थमा रमाउँछ अनि फेरि कहिलेकाहीँ विगतलाई सम्झिँदै चुप घोप्ट्याए जस्तो अँध्यारो अनुहार पार्छ। सृजनाले भनेका उनको दुःखका कुराहरू याद गर्दा उसको मन बलिरहेको दियो झ्याप्प निभाए जस्तो हुन्छ। युएसएमा बसोबास गर्ने केटा एकजना सृजनालाई हेर्न आउने कुरा उनले आयुषलाई सुनाएकी थिइन्। यदि सबकुछ मिल्यो भने घरबाट पनि बिहे दिन्छन् होला भनेर आयुषलाई भनेकी हुन्। सृजनाले ती कुरा भन्दा उसको अनुहार कालो निलो भएको थियो। उसको आँखाबाट आँसुका थोपा चुहिन थालिसकेको थियो। जसलाई ऊ आफूलाई भन्दा धेरै माया गर्दछ, जुन बहिनीलाई ऊ सधैँभरिको लागि आफ्नो छेउमै राख्न चाहन्छ, जसलाई कहिल्यै टाढा बनाउन चाहँदैन, तिनै बहिनी ऊभन्दा धेरै टाढा सायद कहिल्यै भेट नहुने ठाउँमा पुग्छिन् होला भन्ने सोचेर ऊ भावुक हुन्छ। नजाउन है, त्यति टाढा गयो भने हाम्रो भेट फेरि होला कि नहोला। मलाई त त्यो कुरा सुनेर नै नरमाइलो लाग्यो। आयुषले बहिनीको मनको कुरा बुझ्ने चाहनामा भन्यो। सृजना एकछिन केही बोलिनन्। के तिमी जान्छौ त? आयुषले फेरि सोध्यो। थप अरू केही बोल्न आएन उसलाई। सृजनाको आँखाबाट एउटा दुईटा गर्दै आँसुको टिक्काहरू बाहिर निस्कन थालेको थियो। पुस महिनामा झरेको शीतको थोपा झैँ सृजना रोएको आयुषले थाहा नपाओस् झैँ गरी अर्कातिर अनुहार फर्काएर हत्केलाले आँसु पुछ्दै उनले भनिन्, खै दादा के हुन्छ म भन्न सक्दिनँ। घरमा मम्मी बाबा अनि दादाले पनि केही भन्नुहुन्न, जा नजा केही पनि भन्नुहुन्न। म खुसी छु कि छैन, मेरो मनमा इच्छा के छ त्यो पनि मलाई थाहा नभए जस्तो हुन थालेको छ। बहिनीको कुरा सुन्दा सुन्दै आयुषको अनुहारमा औँसीको कालो रात झैँ अँध्यारो छाइसकेको थियो। उसको मनमा चिहानको वरिपरि फैलिने त्रासदी जस्तै सन्नाटा हुन लागेको थियो। उसले सानो स्वरमा भन्यो, अनि बहिनीले फेरि भनिन्, तर दादा मलाई पनि त्यति टाढा जान मन छैन। जान्न होला। भाइले पनि तिमी त्यति टाढा नजाउन है दिदी भन्छन्। तपाईँले पनि आज भन्नुभयो, अब त जान्न। तपाईँ मन नदुखाउनु दादा, तपाईँकी बुनु तपाईँलाई छोडेर त्यति टाढा कहिल्यै जाँदिन। बहिनीको मनको कुरा सुन्ने साथ उसको अनुहार फेरि चम्किलो भएको थियो, तिहारको दियो झैँ। आयुष र सृजनाको मायामा आफ्नोपन छ, सम्मान छ, सद्भाव र सहयोग अविस्मरणीय छ। दाजु बहिनीको मायामा हुनुपर्ने कुनै गुणको कमी छैन। हाँसी धेमाली ठट्टा उत्तिकै छ। विषय अनुसार गम्भीरता पनि देखिन्छ उनीहरूको विचारधारामा। सृजना आयुषको फुपू आमैकी नातिनी हुनाले उनीहरूको बीच रगतको साइनो पनि छ। उनीहरूको बीचमा फरक यति मात्र छ कि उनीहरू एउटै आमाको कोखबाट जन्म लिएका होइनन्। उनीहरू बीचको माया संसारको एउटै कोखबाट जन्मिएका हरेक दाजु बहिनीको मायाभन्दा एक रति पनि कमी छैन। माया तोल्ने तराजु हुनु हो भने तोल्दाखेरि अरू दाजु बहिनीको तुलनामा उनीहरूको मायाको तौल ज्यादा नै निस्किन्छ, कम्ती बिल्कुल हुने छैन। आयुषले सृजनालाई उसकी आफ्नी बहिनी हो भनेर समाजको अगाडि परिचय गराउन चाहन्छ, तर आफन्त अनि यो निष्ठुरी समाजका कतिपय मानिसहरूले त्यो कुरा कहाँ बुझ्छन् र? उनीहरूको नजरमा त केवल एउटै कोखबाट जन्मिँदा मात्र दाजु बहिनी हुन सक्छन्, एउटै कोखबाट जन्मिँदा मात्रै दाजु बहिनीको सम्बन्ध गाँसिन्छ भन्ने ठान्छन्। आफ्नो हुनलाई आफ्नै परिवारमा या त एउटै कोखबाट जन्मिएको हुनुपर्छ भन्ने छ र यस्तो सोच्ने मान्छेहरूको असलमा यो गल्ती पनि होइन, उनीहरूको खिया लागेको मानसिकताको नकारात्मक प्रभाव हो त्यो। आफन्त र समाजको कतिपय मान्छेको यस्तै विभिन्न प्रकारका निकृष्ट विचारधाराले आयुषको मनमा ठेस पुर्याएको छ। यो समाजका कतिपय मान्छेहरूप्रति उसको मनमा घृणा जागेको छ। कसै कसैले उसको मनमा तिरस्कारको भाव जगाउन बाध्य गराएका छन् उसलाई। यो समाजलाई सोध्न उसको मनमा धेरै प्रश्न उब्जिएका छन्, तर कसले दिन्छ उत्तर? सायद कसैले दिँदैनन्, किनकि उनीहरूले आँखामा अज्ञानताको कालो पट्टी बाँधेका छन्। त्यसैले दाजु बहिनीको एउटा पवित्र मायाको साइनो के हो त्यो चिन्न र छुट्याउन सकेनन्। आँखामा बाँधेको अज्ञानताको कालो पट्टी हटाउन उनीहरूको साहस नै छैन, अनि समाजको विरुद्ध गएर उनीहरूले किन बोल्छन् र? अन्धो झैँ भएर समाजले जे भन्यो त्यही मान्नु शिक्षित र ज्ञानी व्यक्तिको परिचय होइन। आफूले प्राप्त गरेको शिक्षा र ज्ञानद्वारा अन्धो समाजलाई सही दिशा देखाउनु चाहिँ ज्ञानी व्यक्तिको परिचय हो। समाजमा हाम्रो इज्जत छ भन्दै समाजले देखाएको हर कुरालाई साँचो मान्नु उचित हुँदैन। समाजले बाहिरबाट देखेको कुरा सबै सही नहुन पनि सक्छ। त्यस घडीमा आफ्नो भित्री कुरा के हो या सत्य के हो त्यो कुरा समाजको अगाडि आएर भन्ने हिम्मत राख्नुपर्छ, अनि मात्र यो समाजको विचारधारा परिवर्तन हुन्छ। पौराणिक नराम्रा सोचहरू मेटाएर नयाँ समाजको आविर्भाव गराउनुपर्छ। आयुषको मनमा यी धारणाहरू उब्जिए पनि वास्तव क्षेत्रमा प्रयोग गर्न अलिक गाह्रो हुन्छ। मान्छेहरूको यो कस्तो विचारधारा हो? के केवल एउटै कोखबाट जन्म लिँदा मात्रै दाजु बहिनी या दिदीभाइ हुने हो त? एउटै परिवारमा अथवा एउटै कोखबाट नजन्मिए पनि कसैको बिचमा यदि दाजु बहिनी तथा दिदीभाइको नाता गाँसिएको छ अनि उनीहरूको माया स्नेहमा पवित्रता हुँदा पनि किन त्यो सम्बन्ध कसैलाई मन्जुर नभएको? किन त्यो सम्बन्ध सहज रूपमा स्वीकार गर्दैनन् कसैले? कसैलाई हृदयदेखि नै दाजु अथवा बहिनी मान्नु के गल्ती हो र? किन एउटा पवित्र सम्बन्धलाई शङ्काको दृष्टिले मात्र हेर्ने गर्छन्? एउटै कोखबाट जन्मिएका दाजु बहिनीको एक आपसमा माया, सद्भाव, सम्मान अनि सहयोगको कमी हुँदा पनि त्यो सम्बन्ध चाहिँ यो समाजलाई किन स्वीकार्य भएको? जहाँ माया छ त्यो सम्बन्ध कसैलाई स्वीकार्य हुँदैन अनि जहाँ सम्बन्धलाई मजबुत बनाउने प्रमुख अलङ्कार माया र स्नेह नै छैन त्यो सम्बन्ध चाहिँ सबैलाई स्वीकार्य हुने। यस्तै हो भने त ती दिदी बहिनी नहुने दाजुभाइ अनि दाजुभाइ नभएका दिदी बहिनीहरूले अरूका दाजुभाइ अथवा दिदी बहिनीलाई आफ्नो भन्ने नमिल्ने, आफ्नो ठान्ने नमिल्ने, किन यो अन्याय होइन र? कसैको मायामा यदि पवित्रता छ भने अनि उनीहरूले एक अर्कालाई अन्तरदेखि नै आफ्नै दाजु बहिनी अथवा दिदीभाइ मान्दछन् भने त्यसमा गल्ती कहाँ छ र? त्यो गल्ती हो भने अब कसैलाई जीवनभर दाजुभाइ अथवा दिदी बहिनीको माया पाउनुबाट वञ्चित गराएर राख्नु चाहिँ के सही हो त? हाम्रो रीतिरिवाज तथा परम्पराले नै हामीलाई सिकाएको छ त। आफ्नो दिदी बहिनी नहुँदा छिमेकी दिदी बहिनी अथवा अरू कोही दिदी बहिनीको हातबाट तिहारको टिको लगाएपछि, रक्षाबन्धनको दिन कसैको हातबाट रक्षा धागो बाँधेपछि सबै आफ्ना हुन्छन् भनेर अनि किन फेरि आफै त्यस्तो स्वविरोधी नीति अपनाएका हुन्? यो समाज पुरै अन्धो भएको हो कि यो समाजका मानिसहरूको सोच अपाङ्ग भएको हो? आयुषले आफै बुझ्न सकेको छैन। यस्तै विभिन्न प्रकारका कारण र कुराको प्रभावले कतै आयुष र उसकी बहिनी सृजनाको माझमा दूरी पो आउने हो कि भन्दै ऊ डराउन थालेको छ अहिले। उसको अनुहारमा हिजोसम्म जुन चमक थियो अहिले त्यो अचानक हराएको छ, कालोपन छाएको छ। बाध्यताले गर्दा बहिनीसँग पनि कम्ती बोल्छ। बहिनीसँग बोल्न नपाउँदा उसको मन छटपटाइरहन्छ। पानी बिनाको माछो अनि श्वास बिनाको शरीर जस्तै हुन्छ उसको मन। तर उसले गर्न के नै पो सक्छ र? जीवनमा सबै चाहेको र मागेको कहाँ पाइन्छ र? समाज र आफन्तले जस्तै भने पनि जे भने पनि आयुषले उसकी आफ्नी प्यारी सृजना बहिनीलाई धेरै माया गर्छ र जीवनको अन्तिम श्वास रहन्जेलसम्म माया गरिरहन्छ। बहिनीप्रतिको आयुषको माया यति गहिरो र शक्तिशाली छ कि दुनियाँको सबैभन्दा ठुलो आँधी धुरी आए पनि त्यसलाई उडाएर लान सक्दैन। संसारमा यस्तो कुनै शक्ति छैन जसले आयुष र सृजनाको मायामा दूरी जन्माउन सक्छ। हिमालको हिउँ गाग्रीमा भरेर नसकिए झैँ उनीहरू दाजु बहिनीको माया पनि कहिल्यै सकिँदैन। यो कथा सुनिदिनु भएकोमा सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि कुनै नौलो सृजनाको कौशली लिएर हजुरहरू समक्ष आउने वाचा गर्दै यस कथालाई यतिमै टुङ्ग्याउँछु। धन्यवाद।